अपकमिङ बुल रन जुन 2024 र 2025मा चाहिँ आउने हामीले अनुमान गरेका छौँ, त्यसमा क्रिप्टो प्राइस प्रेडिक्सनको भिडियो सिरिजहरूको आज दोस्रो एपिसोड हो र आज हामी कुरा गर्नेछौँ इथेरियमको। इथेरियम जसको टिकर रहेको छ ETH, हाम्रो सेकेन्ड मोस्ट पपुलर क्रिप्टो currency हो। बिटकोइन नम्बर 1मा आउँछ भने जहिले पनि नम्बर 2मा हाम्रो इथेरियम नै आउँछ, त्यसमा कुनै पनि डाउट छैन। र हामीले के भनेका थियौँ भने लास्ट एपिसोडमा बिटकोइनले गोल्डको मार्केट क्यापलाई चाहिँ ओभरटर्न गर्छ। त्यो भन्नुको मतलब 16.2 ट्रिलियन डलरको चाहिँ मार्केट क्याप बिटकोइनको हुनेवाला छ र त्यसलाई हामीले प्राइसमा कन्भर्ट गर्ने हो भने वान बिटकोइनको प्राइस अलमोस्ट 800K USDमा चाहिँ आउन जान्छ। र यदि त्यो मार्केट क्याप क्याप्चर गर्यो भने बिटकोइनले जहिले पनि इथेरियमले 1/3 of that market cap capture गर्छ। र हामीले 1/3 of the market cap इथेरियमको राख्ने हो भने हामीले के भन्न सक्छौँ भने बिटकोइनको पिक अब आउने बुलरनमा चाहिँ 42Kसम्म पुग्छ। हाम्रो डेटा अनुसार चाहिँ $42,630सम्म जाने देखिएको छ। हाम्रो H2F को प्रेडिक्सनले पनि के भन्छ भन्ने कुरा छ। हाम्रो हाभिङ टु फ्लोको प्रेडिक्सनबाट हेर्ने हो भने चाहिँ हामीले नेक्स्ट हाम्रो चाहिँ इथेरियमको प्राइस चाहिँ नेक्स्ट टाइम चाहिँ हाम्रो हाभिङ आउँदाखेरि $9,741सम्म पुग्छ भनिएको छ। र यी कुराहरूलाई चाहिँ हामीले मर्ज गर्ने हो। जहिले पनि प्राइस प्रेडिक्सन भनेको जहिले पनि रेन्जमा हुन्छ, एउटा पार्टिकुलर प्राइस कसैले पनि दिन सक्दैन। र हामीले रेन्जमा चाहिँ प्राइस भन्ने भने इथेरियमको प्राइस प्रेडिक्सन $9,000देखि $42,000सम्म पुग्न सक्ने चान्सेस छ। र यो प्रोबेबिलिटी कति छ त? प्रोबेबिलिटी हाम्रो अहिले देखिएको छ 84% चाहिँ 84.38%को चाहिँ चान्सेस रहेको छ। र यसको टाइम फ्रेम हामीले राखेका छौँ अक्टोबर 2024देखि जुन 2025को बिचमा चाहिँ। अब एक वर्षको टाइम छ, एक वर्षभन्दा नि कमको टाइम छ र यही टाइम फ्रेममा चाहिँ हामीले इथेरियमको प्राइसलाई चाहिँ 9,000देखि हामीले 42,000को बिचमा देख्न सक्ने हाई प्रोबेबिलिटी रहेको छ। हामी आजको भिडियो यति नै गर्नेछौँ। फेरि अर्को एपिसोडमा हामी अर्को टोकनको बारेमा चाहिँ कुरा गर्नेछौँ। यहाँसम्म भिडियो हेरिदिनु भयो, thank you so much सबैजनालाई। बाई।